कुनै समय विरामी भएमा भुत प्रेत बोक्सी र मसान लागेको भन्दै धामीझाँक्री कहाँ जाने स्थानीयलाई हिजोआज भने जुम्लाका धामीझाँक्रीले अस्पताल पठाउने गरेका छन्। पहिले पहिले सकेसम्म आफैले रोग निको पार्ने दाबी गर्ने धामीझाँक्री आफैले पछिल्लो समय कडा किसिमका बिरामीलाई तत्काल स्वास्थ्य संस्थामा जान सल्लाह दिने गरेका छन्।
हामी अब कुपोषण लागेको बच्चाहरूलाई धामीझाँक्रीबाट आएपछि हामी झाँक्री पहिला त झाँक्री धामी गर्थ्यौँ भने चाहिँ अब कुपोषण परेका बच्चालाई पनि स्वास्थ्य चौकीमा लिने, कुपोषण परेका बच्चाहरूलाई पनि अब झाँक्री धामी झाँक्री गर्थ्यौँ भने चाहिँ अब हामी गर्दैनौँ।
स्वास्थ्य सेवाको ग्रामीण तहसम्म पहुँच बढ्नुका साथै चेतनामूलक कार्यक्रममा सहभागितापछि धामीझाँक्रीले गर्ने उपचार विधिमा परिवर्तन आउन थालेको हो। धामीझाँक्रीले अस्पताल जान सल्लाह दिएको धेरै जसो बच्चाहरूमा कुपोषण देखिएको छ।
हामीले 6 जना बच्चा महिनामा यो गाउँघर क्लिनिक गर्छौँ हामी। अनि गाउँघर क्लिनिक गरेर अनि छनौट भएका बच्चाहरूलाई हामी, जो बच्चा एकदमै धेरै कमजोर छ, एकदमै कुपोषण छन्, जो एकदमै धेरै रातोमा छ, हो त्यो बच्चाहरूलाई मात्रै हामी यहाँ राख्ने गर्छौँ।
धामीझाँक्रीको सहयोगमा नै जिल्लामा यो आर्थिक वर्षभित्र कुपोषित बालबालिकाको संख्या 5 प्रतिशतमा ल्याउने जिल्ला जनस्वास्थ्य कार्यालयको लक्ष्य छ।
पहिला चाहिँ 82% को हाराहारीमा थियो भने अहिले घटेर आएर यो कुपोषणको दर धेरै तल पुगेको छ। किन भन्दा हामी कहाँ त्यस्तै उनीहरूलाई मोनिटरिङ गर्नको लागि हामीसँग ग्रोथ मोनिटरिङ छ। हामीले पोहोर साल 100% बच्चा बच्चीहरूको ग्रोथ मोनिटरिङ गरेका छौँ। त्यस्तै मालनरिस्ड बच्चाहरू नयाँ बच्चामध्ये 71-72मा 16% थियो, 72-73मा 13 र अहिलेको वर्षमा आएर यो चाहिँ 10%मा कुपोषणको दर घटेर आएको अवस्थामा छ भने।
पहिलेको तुलनामा हाल जिल्लामा कुपोषित बालबालिकाको संख्या घटेर 82 प्रतिशतबाट 10 प्रतिशतमा पुगेको छ।